यौन दुर्व्यवहार गर्यो भने उसैको बुवाले भन्यो मेरो छोरीले परिचालित गरेर उहाँको चरित्र हत्या गर्न परिचालित हो भनेर आज उहाँले अन्तर्वार्ता दिइसक्यो।
पीडितकै बुवाले।
पीडितकै बुवाले, त्यो भिक्षुनी जसले मलाई यौन दुर्व्यवहार गर्यो भने उसैको बुवाले भन्यो मेरो छोरीले कुनै शक्तिले उसलाई परिचालित गरेर उहाँको चाहिँ बदनाम गर्न चाहिँ प्रयोग गरेको छ भन्ने कुरा त उहाँले स्वीकारे।
के आरोप कसैलाई लाग्यो? कहिले तामाङलाई लाग्ला, कहिले बाहुनलाई लाग्ला, कहिले नेवारलाई लाग्ला, के कसैलाई आरोप लाग्ने बित्तिकै त्यो जातीय इस्यु बन्छ? त्यसो गर्ने हो भने उहाँहरूले यो देश समाप्त गर्न खोज्नु भएको, अरू केही होइन।
नमस्कार, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा झैँ आज पनि हामी दुईजना अतिथिका साथमा समसामयिक राजनैतिक घटनाक्रम र पछिल्ला देशमा घटिरहेका जल्दा बल्दा तिता मिठा विषयवस्तुमा छलफल, बहस र आलोचनात्मक समालोचनात्मक रूपमा विश्लेषणका निमित्त आज पनि उपस्थित भएका छौँ। र जसमा आज पनि हामीसँग दुईजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। अहिले विशेष गरी अहिले चर्चाका विषय केही महत्त्वपूर्ण विषयहरू पनि अहिले चर्चाको विषय बनिरहेको छ। यति बेला राष्ट्रिय सभाको निर्वाचनको चर्चाहरूले गर्दा दलहरूको ध्यान आकर्षण, यति बेला सत्तारूढ गठबन्धनभित्र पनि विभिन्न खालका प्रश्नहरू उठ्न थालेका छन् र सत्तारूढ गठबन्धन यति बेला गठबन्धनका उम्मेदवारहरूलाई जिताउनका लागि अपिल गरिरहेको छ। देशभर आफ्ना उम्मेदवारहरूलाई चिनाउने र आफ्ना उम्मेदवारलाई भोट माग्नका लागि लागि परेको छ। र उतापट्टि प्रतिपक्ष नेकपा एमाले पनि राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुँदैछ र उसले पनि आफ्नो रणनीति अगाडि बढाएको छ। यसैगरी अन्य दलहरू पनि यति बेला राष्ट्रिय सभाको निर्वाचनको चर्चाहरूमा छन् र विशेष त सत्ता गठबन्धनभित्र यति बेला जनमत पार्टी भने केही रुष्ट देखिन्छ। सत्ता गठबन्धनको राष्ट्रिय सभाको निर्वाचन हुँदै गर्दा आज मात्रै सीके राउत नेतृत्वको जनमत पार्टी बैठकमा गएन, किन यसमा रुष्ट देखियो त? यो विषय पनि अहिले प्रश्न बनिरहेको छ। र योभन्दा पनि अहिले पेचिलो प्रश्न जसरी आफूलाई लिटिल बुद्धका रूपमा चर्चामा आएका राम बहादुर बम्जन जसरी पक्राउ परे, सीआईबीले छानबिन अनुसन्धान गरिरह्यो र अब उहाँलाई फसाउन खोजियो भन्ने किसिमका टीका टिप्पणी पनि भइरहेका छन्। उहाँमाथि अनुयायीलाई बेपत्ता पारिएको भन्ने आरोप पनि लागिरहेको छ र सरकारले उहाँलाई चाहिँ एक किसिमको दमन गर्यो भन्ने प्रकारका प्रश्नहरू पनि उठिरहेका छन्। र उतापट्टि सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजायको जिल्ला अदालतले फैसला गरिसके पश्चात पनि अदालतको निर्णय आइसक्दा पनि अहिले त्यस विषयमा विभिन्न खालका टीका टिप्पणी सुरु भएका छन्। विशेषतः जिम्मेवार दलहरू, जिम्मेवार दलका नेताहरूले पनि यो विषयमा प्रश्न उठाइरहेका छन् र यसमा आजका हाम्रा अतिथि पनि के भन्नुहुन्छ, हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। अब भने ढिलो नगरिकन आजका हाम्रा अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर बौद्धिक व्यक्तित्व हुनुहुन्छ डाक्टर गोपीलाल न्यौपाने। उहाँ विश्लेषक, समालोचक, विभिन्न विषयवस्तुहरूमा बोलिरहनुहुन्छ। हाम्रा अतिथि हुनुहुन्छ भने यसै गरी अर्का हुनुहुन्छ जसपाका नेता आङकाजी शेर्पा, सत्तारूढ दलको एउटा घटक जसपा पनि छ। सरकारमा हुँदा जसपा कतिको सन्तुष्ट छ त हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना? गोपीलालजी, अब मैले यहीँबाट सुरुवात गर्न चाहेँ। अब अहिलेको पछिल्लो विषयबाटै सुरुवात गरौँ। जसरी राम बहादुर बम्जन आफूलाई लिटिल बुद्धका नामले चर्चित थिए, देश विदेशमा विभिन्न ठाउँमा गइरहन्थे र उनलाई सीआईबीले खोजिरहेको थियो। उहाँमाथि विभिन्न खालका आरोप पनि लागेका थिए र अन्ततः सीआईबीले उहाँलाई पक्राउ गर्यो। पक्राउ गरिसकेपछि उहाँको साथबाट खोजी तलासी गर्दा घरबाट करोडौँ रकमहरू पनि बरामद गरियो। अब यो सब हेर्दाखेरि यस विषयमा विभिन्न खालका टीका टिप्पणी बहसहरू भइरहेको छ। सुरुवात यहीँबाट गरौँ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो विषय के हो त, यहाँले कसरी बुझ्नु भएको छ?
पहिलो कुरो चाहिँ कुनै पनि ठुलो मान्छे होइन, चाहे त्यो रिलिजियस लिडर होस्, चाहे त्यो पोलिटिकल लिडर होस्, चाहे त्यो फाइनेन्सियल लिडर होस्, इकोनोमिक लिडर होस् वा अरू कुनै किसिमको लिडिङ गरेको अर्गनाइजेसनल लिडर होस्, त्यो कुनै पनि लिडरसिप अथवा बलिया मान्छे, ठुला मान्छे कानुनबाट बाहिर हुनु हुँदैन। सबैलाई समान रूपले कानुन लाग्नुपर्छ। र म ठुलो मान्छे हुँ होइन, म बलियो छु, म बहादुर छु, मैले चाहिँ जे गरे पनि हुन्छ र कानुन मलाई लाग्दैन भन्नु चाहिँ कानुनी राज्य भएको देशमा त्यसो गर्न मिल्दैन।
मलाई कानुनले छुँदैन,
तर जहाँसम्म सरकारले अत्याचार पो गर्यो कि भन्ने कुरो छ, त्यो त हाम्रो अदालत पनि छ।
न्यायालय यस्तो बाँकी छ।
अदालतमा टेस्ट होला, हामीसँग न्यायालयमा टेस्ट होला। त्यसैले कोही पनि व्यक्ति कसैको पनि विषयमा होइन अदालतले गरेको निर्णयलाई अथवा सरकारले पुलिसले आफ्नो अनुसन्धानमा कसैलाई दायरामा ल्याउँछ भने त्यहाँ एकदम आत्तिनुपर्ने, त्यो गलत गर्यो भन्नुपर्ने मलाई त्यस्तो लाग्दैन। ठिक बेठिक के सही गलत त अदालतमा टेस्ट हुने कुरा भयो, त्यो अदालतले गर्ने कुरा भयो। त्यसैले मलाई यसलाई अन्यथा मैले राम बहादुर बम्जनजीको केसमा मैले अहिले अन्यथा देख्नुपर्ने कुनै कुरो छैन। कानुन बमोजिम उसले अपराध गरेको छ, अपराध कर्मको सजाय भोग्नुपर्छ। अपराध गरेको छैन होइन, उनी बेइज्जत निस्किन्छन्। यहाँ अपराध गर्ने त निस्किन्छन्, अपराध नगर्ने त किन ननिस्किने हो?
जस्तो गोपीलाल सर, अब योबाट एउटा प्रश्न चाहिँ के उठिरह्यो भने एउटा तपस्वी जो तपस्या गरिरहेका थिए उहाँबाट करोडौँ रकमहरू घरबाट आयो, बरामद गरियो, विभिन्न देशका मुद्राहरू पनि आए।
हजुर,
एउटा तपस्वीको घरबाट यति धेरै रकम कसरी निस्कियो, यो के हो भन्ने प्रश्न जसरी उठिरह्यो, यसलाई चाहिँ के भन्नुहुन्छ? यो
यो चाहिँ अब हेर्नुहोस्, यहाँ धर्मको आधारमा राजनीति गर्ने चलन छँदैछ।
उहाँको
अब खास गरिकन भारतमा धर्मको आधारमा राजनीति गर्ने होइन गुरुहरू असाध्यै धनी छन्, असाध्यै धेरै पैसा छ, त्यो ट्याक्स पनि लाग्दैन, चन्दा भेटी अनेक किसिमले दिएको पैसा असाध्यै धेरै हुन्छ उनीहरूसँग। एउटा यो विकल्प भयो। र अर्को चाहिँ अब रामबहादुर थापाजीको के अरे राम बहादुर बम्जनजीको केसमा कतै उहाँ कतैबाट परिचालित पो हुनुहुन्छ कि?
बम्जन
किनकि थुप्रै किसिमको पैसा पनि क्यास एकदम धेरै पैसा होइन उहाँको त्यो 3 करोड 3.5 करोड चान्चुनको छ। र अब विभिन्न देशका
अन्य सेवा सुविधा, गाडी सेवारी उहाँहरूको जुन देखियो त्यो
हो यसले चाहिँ के देखाउँछ भने कतै कि त हाम्रा अब विश्वभरिका अब हुन त बुद्धिस्ट सबै बुद्धिस्ट उहाँ कहाँ जान्छन् भन्ने केही छैन होइन। बुद्धिस्टहरूको आफ्नै परम्परा छ, आफ्नै किसिमका बुद्धिस्ट होइन, एक किसिमका बुद्धिस्टहरू हामीसँग अलरेडी हुनुहुन्छ, अर्को किसिमका केही मान्छेहरू बुद्धकै नाममा त्यहाँ गएका छन्। तिनले डोनेसन गरेर कमाएको पैसा हो वा उनी कतैबाट परिचालित छन्, त्यो त अब निस्किन सक्छ, फाइन्ड आउट होला। यसमा अब धेरै कुरो के गर्नु पर्यो, तर एकदमै अनबायसली उसलाई भगवान मानेर, उसलाई होइन तपस्वी मानेर होइन, पुलिसले समातिसकेपछि ऊमाथि शङ्का लाग्यो, राष्ट्रलाई शङ्का लाग्यो, शङ्का लागेको कुरो निष्फिक्री अध्ययन अनुसन्धान गर्नुपर्छ, ताकि यदि अपराध उसले गरेको रहेछ भने अर्थात् देशलाई हानि नोक्सानी पुर्याउने किसिमले कोहीसँग पैसा लिएर ऊ अर्काको गोटी बनेको पो छ कि, अब यहाँसम्म आउनु पर्यो नि त यो अनुसन्धान त।
हस्, म आउँछु यहाँसँग। आङ्काज्यू, अब यही विषय यहाँलाई मैले प्रश्न गरेँ। अब जसरी राम बहादुर बम्जनको कुरा बाहिर आयो र विभिन्न खालका कुराहरू बाहिर आउन थाले, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, कसरी चाहिँ हेरिरहनु भएको छ?
यो नेपालमा अहिले पछिल्लो अवस्थामा राजनीति के अरे धर्मलाई हतियार बनाएर राजनीति धमिलाएर यो देशमा गनाएका जाने सिनो भइसकेको राजालाई फर्काउन सकिन्छ भन्ने प्रयत्नमा धर्मलाई हतियार बनाएर धार्मिक सद्भाव बिथोल्ने अति हिन्दूवादी र राजावादीहरूको यो षड्यन्त्र हो र उनीहरूबाट नै धेरै प्रकारका आरोप प्रत्यारोप र विशेष गरेर राज्यलाई अलिकति थोरै एक प्रकारको परिचालित भएको हामीले थोरै हिन्ट्सहरू अथवा अनुभूति हामीले त्यो पाएको छौँ। नम्बर 1 कुरो, तपाईँहरूले उहाँको नाम गलत बनाउनु भयो, उहाँलाई हिन्दूकरण गर्दै हुनुहुन्छ। उहाँको नाम रामलाल बम्जन, राम बहादुर होइन, बहादुर होइन, रामलाल बम्जन। र उहाँ चाहिँ तपस्वी हो, लिटल बुद्ध पनि होइन। विश्वले स्वीकारेको के हो भन्दाखेरि अलौकिक योग शक्ति भएको एउटा तपस्वी हो, जुन चाहिँ प्रत्येकजना के अरे हिन्दू धर्मदेखि लिएर अन्य जने धर्ममा पनि यस्ता अलौकिक चाहिँ योगीहरूको चाहिँ थियो भनेर त इतिहासले बताउँछ। र उहाँ त्यो अलौकिक योगी जसलाई चाहिँ विज्ञानले नै के अरे स्वीकारेको, त्यहाँ CNN बीबीसीले पनि स्वीकारेको उहाँमा एउटा
स्वीकारेको विभिन्न समाचारहरू उहाँका बारेमा आए,
अलौकिक शक्ति भएको र विश्वमा चाहिँ नेपाललाई एउटा चिना पनि होइन।
विश्वलाई नै चकित पार्ने खालको।
अब हाम्रो प्रश्न के हुन्छ भन्दाखेरि उहाँ जब एउटा चर्चाको शिखरमा पुग्यो, सँगसँगै उहाँलाई विवादमा तान्ने केही षड्यन्त्र पनि भए र उहाँको आश्रममा यौन दुर्व्यवहार भयो भनेर त उजुरी परेको त 4 वर्ष पुग्यो। 4 वर्षसम्म यो राज्यका सिआइबी र यो नेपाल प्रहरीहरू कानमा तेल लाएर कुम्भकर्ण निन्द्रामा किन बसे होइन? त्यति बेला नै तत्काल छानबिन गरेको भए प्रमाणहरू भेटिन्थ्यो होला होइन?
होइन, प्रहरीले खोजिरहेको थियो, छानबिनको दायरामा ल्याउने प्रयास गरिरहँदा पाएन भन्ने।
त्यही त मैले भने त, ठिक छ, त्यही त उहाँले त्यही त हो, त्यो सब नौटङ्की भन्दैछु नि त।
उहाँले जुन बेलामा जाहेरी किटानी जाहेरी दिइसकेपछि पीडितले आउनु परेन आश्रममा, हेर्नु परेन। उहाँले आश्रममा तपाईँ कल्पना गर्नुहोस्, त्यो किटानी जाहेर भएपछि कति पटक चाहिँ छापा मारे, पत्रकार लगेर छापा मारेन कि, सुँघ्ने कुकुर लगेर छापा मारेन कि, खन्ने मेसिन लगेर चाहिँ यहाँ चाहिँ लास गाडेको जस्तो छ कमुलो माटो भेटा भने चाहिँ त्यहाँ खनेन कि, पाएको भए उसलाई चाहिँ त्यहाँ बाँकी राख्थ्यो। मलाई के पूर्ण विश्वास छ भने अहिलेसम्म उहाँलाई लगाएको अभियोग त्यो उहाँको चरित्र हत्या गर्न परिचालित भनेर त एउटा पीडित महिला जसले चाहिँ मलाई यौन दुर्व्यवहार गर्यो भने उसैको बुवाले भन्यो मेरो छोरीले परिचालित गरेर उहाँको चरित्र हत्या गर्न परिचालित हो भनेर आज उहाँले अन्तर्वार्ता दिइसक्यो।
पीडितकै बुवाले।
पीडितकै बुवाले त्यो भिक्षुनी जसले मलाई यौन दुर्व्यवहार गर्यो भने उसैको बुवाले भन्यो मेरो छोरीले कुनै शक्तिले उसलाई परिचालित गरेर उहाँको चाहिँ बदनाम गर्न चाहिँ प्रयोग गरेको छ भन्ने कुरा त उहाँले स्वीकारेछ। र अर्को कुरा उहाँले छापा मार्दाखेरि होइन, तपाईँले देख्नुभयो नि कुकुरसहित चाहिँ छापा मारेको राति मध्यरातमा, पत्रकारसहित मध्यरातमा छापा मारेको, सुत्ने पलङ, खाने कोठा, आश्रमको कोठा बाहेक प्रहरीले के देखायो हामीलाई भन्नुहोस् त। खन्दाखेरि नुनको पोका भेटायो होइन, मान्छे बेचेर नुनको पोका भेट्ला, बेसार भेट्ला, गोलभेडा भेट्ला होइन। त्यो अर्थ के लगायो भने मान्छेको लास गलाउनुको लागि त्यो नुनको प्रयोग हुन्छ। अवश्य यहाँ लास गाडेको, अहिलेको जमानामा लास गाडेको ठाउँमा रगतको टाटा हुन्न। फोरेन्सिक एक्सपर्टबाट तपाईँले भयो भने एक चम्चा रगतै पनि त्यहाँ लागेको छ भने त्यो देखिन्छ। हड्डीको टुक्रा भेटेला, कपालको टुक्रा भेटेला, नङको टुक्रा भेटेला। यस्ता निराधार जाने आरोप लगाएर उहाँको चरित्र हत्या गर्न कहीँ न कहीँ
त्यसो भए उहाँको चरित्र हत्या भयो भन्न खोज्नुभयो यहाँले।
सोराना।
जस्तो उहाँले भन्नुभयो गोपीलाल सरले, राज्यलाई शङ्का लाग्यो, राज्यलाई हानि नोक्सानी पुर्याउने कुनै गतिविधि हुन थाल्यो भनेपछि प्रहरीले छानबिनको दायरामा ल्याउने, कानुन कसैका लागि तलमाथि हुँदैन र सिआइबीले गरिरहेको छानबिन भोलि उहाँ निर्दोष भयो भने बाहिर आउनुहुन्छ।
ठिक छ, ठिक छ, ठीक छ, ठीक छ, ठीक छ। राज्य यौन दुर्व्यवहार र अपहरणप्रति यति गम्भीर हुँदो हो त सिद्धि बाबा होइन, हिन्दू पण्डित जसले आफ्नो आश्रममा बालिका बलात्कार गरेर चार चारवटा प्रमाणले पुष्टि गर्दाखेरि अदालतमा उसको चाहिँ रिहाई किन भयो? निर्मला पन्तको हत्या के अरे चाहिँ हत्या र बलात्कार अहिलेसम्म किन गिरफ्तार गरेन? अनि आज एउटा बौद्ध मार्गीहरूलाई बिना यथेष्ट प्रमाण आरोप गर्छन् मान्छेले। तपाईँको पशुपतिको चाहिँ के अरे चाहिँ वरिपरि कतिवटा चाहिँ मान्छे बसेको छ भन्नु त त्यहाँ हजारौँ मान्छे आश्रम लिएर बसेको छ। भोलि एउटा चाहिँ एक ठाउँमा एउटा केटी बलात्कार होला, एउटा त जोगी हराउला, पशुपतिको भट्टालाई समातेर लिएर जाने। गुरुले भनिसक्यो नि त, म त ध्यान गर्छु, मेरो आश्रममा कतिजना आए कतिजना गए मलाई त्यो जानकारी हुने कुरा भएन। कुनजना भक्तले कति पैसा चाह्यो त्यो पैसा मैले लिन पनि लिँदैन। हो, गुरुको अगाडि तपाईँले पैसा राख्नु, उहाँले त्यो पैसा छुन पनि छुँदैन।
तर राज्यले, नेपाल प्रहरीले छानबिन गर्ने, त्यसलाई कानुनको दायरामा ल्याउने अधिकार छ कि छैन? कुनै शङ्का लाग्यो भने
हामी के भन्छौँ भने निष्पक्ष जति सक्दो चाँडो छानबिन गर्नु पर्यो। बिना प्रमाण पूर्वपक्षमा राखेर रेशम चौधरीले जस्तो 5 वर्ष 6 वर्ष कुहाएर अन्तमा चाहिँ केही पनि पाएन भने चाहिँ छोड्न पाइँदैन। दिएको समय म्याद अवधिमा म सिआइबीको प्रमुखलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, यदि प्रमाण भेटाएन भने सिआइबीको प्रमुखको चाहिँ गालामा चाहिँ नै कालो मोसो दल्न हामी आउँछौँ। पाइन्छ? आधार हुनु पर्यो नि, अपराध गरेको आधार एउटा दुईवटा आधार त यति बेलामा त ल अपहरण गर्यो भने चाहिँ मान्छे हरा त हराएको जिम्मेवारी सबै उहाँले लिने हो र भनेको कहाँबाट हरायो?
तर प्रहरीलाई आफ्नो काम गर्न दिनुहोस् न, तपाईँ प्रहरीलाई निष्पक्ष रूपमा।
ठिक छ, दिए त दिए, सिआइबीलाई चुनौती भयो। उहाँलाई जुन आरोप लगाएको छ अनुसन्धानका लागि 21-22 दिन चाहिँ राख्न पाइन्छ। 21-22 दिन अनुसन्धान गर्नु पर्यो, प्रमाण जुटाएर चाहिँ नि अदालतमा, सम्मानित अदालतमा।
यदि जस्तो आङकाजीजी उहाँ निर्दोष हुनुहुन्थ्यो भने, उहाँबाट गल्ती थिएन भने त्यहाँबाट हाम फाल्नुभयो उहाँले, 2-3 तलाबाट हाम फालेर भाग्ने, त्यहाँ भन्ने प्रहरीले
कहाँबाट तपाईँले देख्नुभयो? तपाईँले देख्नुभयो त? मैले सोधेँ वरिपरिको सबैले सोधेँ, हाम फालेकोले पनि देखेको छैन। तपाईँले प्रहरीले भन्न पत्याउने?
भाग्ने प्रयास गर्यो भन्ने कुरा किन आयो?
मैले भन्नुहोस् न, तपाईँले देख्नु हो त्यत्रो संवेदनशील विषयमा भाग्यो भनेपछि त ठुलो अर्थ लाग्छ नि। त्यसको सिसी के अरे फुटेज देखाउनु पर्दैन, त्यसको भिडियो देखाउनु पर्दैन। आज त्यत्रो चाहिँ 2 करोड 3 करोडको चाहिँ फुटेज देखाउन सक्ने मान्छेले त्यो भागेको फुटेज देखाउन सक्दैन। अपराधीकरण गर्न पाइन्छ के? 3 करोड हुनु अपराध हो? अहिले नेताको घर खोताल्यो भने चाहिँ 10 करोड 20 करोड अपराध हो? त्यसको उसले भोलि स्रोत खोलाउन लागि 60वटा देशमा त उसको चाहिँ के अरे शाखा छन्। अब चाहिँ के अरे भारतबाट आयो आइसी चलायो, अमेरिकाबाट आयो डलर चलायो, अहिले चाहिँ त्यो के अरे पशुपति भट्टको चाहिँ कन्तुर र चाहिँ के त्यो दानपेटीको खोल्नुहोस् त, त्यहाँ भारत के भन्छ अमेरिकन डलर युरोपियन डलर हुँदैन, अब पशुपतिको भट्टलाई हतकडी लाएर लाने। त्यस कारणले त्यो प्रमाणहरू त्यहाँ बरामद, सुन्नुहोस् न, त्यहाँ बरामद भएका 19वटा आइफोन, 3टा ल्यापटप, के भन्छ के अरे 3-4 करोड गाडी, 3 करोड गाडी चलाउनु अपराध हुन्छ?
निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ।
3 करोडको गाडी चलाउने सबै अपराधीकरण हो भन्यो भने सिंहदरबारभित्रको सबै चलाउँदा किन सबैले 5-6 करोड गाडी चलाइरहेको छ त्यहाँ? होइन भने त्यो बरामद सामानको अपराधसँग अथवा उहाँलाई लाग्यो अभियोगसँग
त हामीले त दमन गर्नु हुँदैन भने हो, यो डेमोक्रेसी ल्याएको दमन गर्नको लागि होइन, दमन गर्ने ठाउँमा एक्ज्याक्टली अब दमन अब सरकारले पनि दमन गर्न पाउँदैन र राज्यबाट कर तिरेको मान्छेले त्यसैको छातीमा गोली हान्न पाइँदैन, दमन गर्न पाइँदैन भन्ने त हामी नै हो नि।
अब दमन जति सहियो सहियो, अब यो सहन हुँदैन।
तर सरकारमा त उहाँहरू हुनुहुन्छ, दमन किन गरे त? नम्बर 1, सरकारले पो दमन गर्छ त, निहत्था नागरिकले कसलाई दमन गर्नु छ र, होइन? नम्बर 2, अर्को कुरो म भन्छु के आरोप कसैलाई लाग्यो, कहिले तामाङलाई लाग्ला, कहिले बाहुनलाई लाग्ला, कहिले नेवारलाई लाग्ला, के कसैलाई आरोप लाउने बित्तिकै त्यो जातीय इस्यु बन्छ? त्यसो गर्ने हो भने उहाँहरूले यो देश समाप्त गर्न खोज्नु भएको, अरू केही होइन। जब तपाईँ कुनै पनि काण्डलाई तपाईँ जातीय नारा दिनुहुन्छ, जात एक्ज्याक्टली त्यसो भए त कुनै न कुनै चोर पनि कुनै न कुनै जातको हुन्छ, कोही बाहुन होला, कोही क्षेत्री होला, कोही होइन, अनेक किसिमका जात छन् यहाँ, हामी कहाँ अनेक भाषा बोल्ने मान्छे छन्, कतै कतै त्यसको लिङ्क हुन्छ।
हरेक ठाउँबाट मोडिदियो भने,
त्यसो भए त कसैले कामै गर्न पाएन नि यहाँ।
तर प्रतिशोध साध्नकै लागि, कसैलाई प्रतिशोध साध्नकै लागि, कसैलाई सिद्ध्याउनकै लागि यस्ता गतिविधि हुनु पनि उचित छ त गोपीलालजी?
यो देश के विखण्डन गरेर समाप्त गर्न खोजेको? त्यसैले मैले एउटा कुरो के भने कुनै नाम सपोज आज बमजमको नाम आउला, भोलि श्रेष्ठको नाम आउला, पर्सि शाहको नाम आउला, पर्सि चौधरीको नाम आउला, त्यसो भए अल्पसङ्ख्यकलाई सिद्ध्याउन लाग्यो भनेर हुन्छ? कानुनी कठघरामा उभिनु पर्दैन। त्यो चौधरी होस्, त्यो शाह होस्, त्यो राणा होस्, त्यो बाहुन होस्, त्यो गुरुङ होस्, त्यो लिम्बू होस्, त्यो आउनु पर्दैन। मेरो सिद्धान्तले के भन्छ भने कानुनको विधिको शासन सबैलाई बराबर हो।
कानुन सबैका लागि, विधिको शासन।
उहाँहरूको सरकारले त्यो गर्न सकेका छैन, त्यसैले ठुल्ठुलो स्वर उहाँकै छ, कुरो त्यही हो। र अर्को कुरो म भन्छु, प्रतिगमन सच्चिनको लागि, प्रतिगमनको लागि दुईटा सांसदले केही पनि गर्न सक्दिनँ भने अनि दुईटा सांसदले प्रतिगमन नै हुने नै रहेछ भने सच्याउन सक्छ त? प्रतिगमन त अब हुन्छ यदि न्याय भएन भने, जनताले खान पाएनन् भने, उहाँहरू जस्तै खालि बलका निसाब गर्ने, तिग्रा ठटाउने मात्रै मान्छे समाजमा भए, हुल्लडबाज मात्रै समाजमा भए, समाजलाई आतङ्कित गर्ने मान्छे मात्रै भए, होइन, कानुनलाई हातमा लिने मान्छे मात्रै भयो भने यो लोकतन्त्र, यो गणतन्त्र जान्छ, उहाँहरूलाई फाल्ने हो त्यो,
उहाँहरूकै कारणले सङ्कटमा छ।
उहाँहरूकै कारणले फालिन्छ। एक्ज्याक्टली सङ्कटमा उहाँहरूको कारणले छ। आलोचना गर्ने बित्तिकै तपाईँले गलत गर्नुभएको छ, जनताले खान पाएनन्, लाउन पाएनन्, यो गणतन्त्रको फ्रुट जनताले पाउनुपर्छ भन्दाखेरि कसैले यो प्रतिगमनकारी भयो, यो बकवास, यस्तो कुरोसँग कुनै लिङ्क छैन। सच्याउनुपर्छ। शासनमा तपाईँ पुग्नु भएको छ, जनताले तपाईँलाई पुर्याएका छन्, तपाईँ ठिक काम गर्नुहोस्। यो गणतन्त्र पुस्तौँ पुस्ता, चारवटा पुस्ता लडेर आएको छ अहिलेको यो व्यवस्था, यसलाई हामीले बरकरार राख्नुपर्छ र यसको फ्रुट्स गरिब निम्न सबभन्दा तल्लो वर्गलाई यसको फ्रुट्स पुग्नुपर्छ, अन्यायमा परेका जनतालाई यसको फ्रुट्स पुग्नुपर्छ। बलात्कार हुन्छ छोरी, बाउले उत्तर दिएर हुन्छ? कहाँको निसाब हो यो?
त्यसो भए आङ्काजीको तपाईँहरूकै कारणले सङ्कटमा छ गणतन्त्र, लोकतन्त्र।
बाउले वक्तव्य दियो भनेर हुन्छ?
आज तपाईँ राजालाई, पूर्व राजा राप्रपालाई आरोप लाउँदै हुनुहुन्छ।
अब हाम्रो कारणले यो के अरे गणतन्त्र, त्यही त सुन्नुहोस् न, ठिक छ, उहाँले त्यो आलोचना गर्नु म उत्तर दिन्छु नि त।
तपाईँहरूका गतिविधिका कारणले, तपाईँहरूका क्रियाकलापले
हाम्रै कारणले यो सङ्कटमा छ भन्यो भने अहिलेको वर्तमान संविधान कसको कारण विघटन भयो उहाँले भन्नु पर्यो, होइन? हामीले त जनताले निर्वाचित सदन जबरजस्ती विघटन गर्नुहुन्न, अस्थिरतालाई हामीले निम्ताउनुहुन्न, एउटा स्थिरताको लागि सबै दलहरू मिलेर निकास दिनुपर्छ भनेर त्यो एकता कायम गर्नको लागि हामी आज दुईटा के अरे 16-17 जना माननीय दुईटा मन्त्री लिएर हामी सरकारमा छौँ। किन भन्दाखेरि जबसम्म प्रचण्डको सरकार, हाम्रो काङ्ग्रेसको सहमतिमा को सरकार टिकिरहन्छ यो देशमा, आज दाइ मारेको अभियोग लागेका मान्छे, गाँजा खाएका मान्छे, देउता व्यापारी मान्छेहरूलाई यो देशको चाहिँ राजको चाहिँ नै संस्थामा फेरि पनि भित्राउन सकिन्छ भन्ने सपना बोकेर केही प्रतिगमनकारी शक्तिहरू अहिले सडकमा उत्रिरहेको छ।
होइन, तपाईँहरूलाई डर के को भन्नुहोस्? आज उहाँहरूमाथि जसरी आक्षेप आक्रोश, तपाईँहरू आफू नसच्चिने
डर के को सुन्नु, डर के को पनि छैन। सुन्नु सुन्नु, डर सुन्नु सुन्नु, हामीलाई डर केहीको पनि छैन। यदि हामीलाई डर हुँदो हो त आज संविधान सभा, गणतन्त्रात्मक संविधान सभाभित्र त्यो चाहिँ के भन्छ ज्ञानेन्द्र शाहीलाई गणतन्त्रको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ उ गर्न दिन्थ्यो। त्यो मरेको ज्ञानेन्द्र शाहलाई चाहिँ श्री 5 भन्दाखेरि हतकडी हामी लाउन सक्दैन थियो। आज श्रीमान गम्भीरको चाहिँ राष्ट्रगीत गाउँदाखेरि बन्दुकले त्यसको चाहिँ कञ्चट फुट्ने गरेर हामी दिन सक्दैन थियो।
गाइयो त अहिलेको पछिल्लो समय त देखियो,
हो, त्यही त गायो त्यो गणत हो। उहाँले भन्नुभयो भने भ्यान्डालिजम भयो, पञ्चायतमा भयो, उहाँले के गर्थ्यो, गोली हानेर चाहिँ छत विच्छेद बनाउँथ्यो। कमसेकम गणतन्त्रमा त्यो उसको चाहिँ एउटा वैयक्तिक वाक स्वतन्त्रतालाई हामीले त्यति हस्तक्षेप गरेका छैनौँ।
राइट।
तर अति गयो भने क्षति हुन्छ भनेपछि फेरि दिएको वाक स्वतन्त्रताभन्दा बढी चाहिँ प्रयोग गरेर त्यसलाई व्यवस्था नैलाई धमिल्याउने काम गरेर सद्भाव, सामाजिक सद्भाव बिथोल्ने काम गर्यो भने अनि त्यसलाई बाँकी हामी राख्दैनौँ।
तर आज उहाँको अभिनन्दन ठाउँ ठाउँमा भइरहँदा, उहाँका गतिविधि देखिरहँदा तपाईँहरूलाई अब त हामी सचिनु पर्यो, अब त यसलाई संस्थागत गर्नु पर्यो भन्ने
अभिनन्दन गर्ने गङ्गा चौधरी होइन, अभिनन्दन गर्ने गङ्गा चौधरीको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि देख्नुभएको छ होइन?
होइन? यहाँ भक्तपुरको नजिकको तपाईँले देख्नुभयो।
अभिनन्दन गर्ने त्यही रविन्द्र मिश्र होइन, कतिवटा पार्टी चाहिँ फेरेर गएको भन्नुहोस्। अभिनन्दन गर्ने त्यही ज्ञानेन्द्र शाही होइन, जो चाहिँ लट्ठ रक्सीले के अरे मातेर चाहिँ सडकमा मान्छेका चाहिँ चेलीबेटीमाथि चाहिँ दुर्व्यवहार गरेको त हामीले भिडियो हेरेका छौँ होइन। त्यही कारण अहिले पनि गणतन्त्रको जीवित संस्था भनेको सदन हो। सदनमा अहिले पनि 275वटा चाहिँ सिटमा बहुसङ्ख्यक सिट गणतन्त्रको पक्षमा छ। अनि रवि लामिछाने अनि त्यो के भन्छ के अरे राजेन्द्र लिङ्गदेनको पासमा 25-26वटा माननीय हुँदैमा हामी तर्सिनुपर्ने अवस्था छ। हिजो कमल थापा जस्तोले
तर एउटा दुर्गा प्रसाईले तर्साइदियो तपाईँहरूलाई। दुर्गा प्रसाईका कारणले
सुन्नुहोस् न, मूर्खदेखि दैव डराउनु भन्छ नि,
उहाँको देख्नुभयो त्यहाँ बल्खुमा त्यति ठुलो,
सुने के थियो अब कहाँ गयो दुर्गा प्रसाई, कहाँ गयो? अनुहार सनुहार कालो भएर स्वर भाँचिएर
तर केही समय त तपाईँहरू धर्मराउने स्थिति त।
दुर्गा प्रसाईलाई लागिसक्यो बेकारमा यो चाहिँ नौटङ्की मैले देखाएर। अब त्यो हुन्छ नि भालुको त्यो चटक देखाउने मान्छेलाई कहिलेकाहीँ भालुलाई नि छोडौँ भने टोकिहाल्ने, समातौँ भने कहिलेसम्म समात्ने। अब दुर्गा प्रसाईले त्यो के भन्छ ब्याज बिनाको नौटङ्की कहिलेसम्म समात्ने होइन, थाम्न त नसक्ने भइसक्यो हेर्नुहोस्। अब दुर्गा प्रसाई जुन ढङ्गले हिजो प्रत्येक दिन चाहिँ मिडियामा आएर बक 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 गर्थ्यो, अहिले उसलाई त बक बक गर्ने विषय नै पाइरहेको छैन। के भयो के भयो?
तर अहिले नागरिकहरू तपाईँहरूप्रति पनि सन्तुष्ट किन देखिएन?
म मान्दछु, म मान्दछु, म स्वीकार्छु, म स्वीकार्छु, म स्वीकार्छु, एकदम म स्वीकार्छु।
आक्रोश हेर्नुहोस्, पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीमाथि त्यहाँ आक्रमण हुन्छ, खोया प्रहार नयाँ दलहरूसँग पनि त्यो देखियो।
व्यवस्था ठिक छ
जसपाले पनि जहिले पनि मधेसका मुद्दाहरूबाट जित्ने, सदनमा आउँदा बिर्सिने, मन्त्री खाँदा आफ्ना मुद्दाहरू बिर्सिने।
एकदम हो। यो कुरामा म सहमत छु कि अहिले गणतन्त्रवादी नायकहरूमा एकदम खराब चरित्रहरू देखिया छ। नातावाद, कृपावाद होइन, भ्रष्टाचारमा लिप्त यस्तो चिजले गर्दा यी नालायक पात्रहरूको जन्म भइराखेको छ। रवि लामिछानेको कुनै त्यस्तो लोकप्रिय त होइनन्, हाम्रा नेताहरू अलोकप्रिय भएकोले यी मान्छेहरू जन्मे। यदि नेताहरू समयमा सचेन, व्यवस्था परिवर्तन आवश्यक छैन, नेता परिवर्तन आवश्यक छ। अब यो देशमा अलिकति चाहिँ नि जनता र देशलाई एकदम चिन्ता लाग्ने देश र जनता होइन, मैले भने के को नहुन्,
नेता कहिले पाएनन् जनताले। आज तपाईँले भन्नुभयो रवि लामिछाने लोकप्रिय थिएनन्, तर त्यहाँ दुई दुई पटक कङ्ग्रेसका उम्मेदवार एमालेका उम्मेदवारलाई हराएर आए, त्यहाँ कुनै उम्मेदवार थिएनन्, अरू दलका थिएनन्।
त्यही त मैले किन मैले त्यही त भने। त्यसको सट्टामा आज गगन थापा कहाँबाट चुनाव लड्ने कुरा थियो भन्नुहोस् त? प्रचण्ड कहाँबाट चुनाव लड्ने कुरा थियो भन्नुहोस् त? आज रवि लामिछाने आफै कपनबाट चुनाव लड्छु भन्ने, कपन छोडेर किन चितवनमा गयो प्रश्न त उठ्छ नि, उठ्दैन? अनि चितवनमा चाहिँ चुनाव लड्छु भन्ने प्रचण्ड किन चाहिँ गोर्खामा गयो प्रश्न त उठ्दैन, उठ्छ नि त। त्यही कारणले मैले के भन्छु भन्दाखेरि हाम्रा नेताहरूले साँच्चै आम नेपाली जनता र देशलाई केन्द्रबिन्दुमा राखेर काम नगर्दाको परिणाम यी नालायक पात्रहरूको जन्म भएको। र यदि त्यो सन्देश नेताको चेतमा पुग्न फेरि पनि आफ्नो चरित्रमा कुनै परिवर्तन नल्याउने हो भने अर्को 84 सालमा अर्को 20वटा चाहिँ नै रवि जन्मन सक्छ, 20वटा बालेन जन्मेला, 20वटा राजेन्द्र लिङ्गदेन जन्मेला।
सिद्धिन बेर लाग्दैन।
मैले भनेको छु त्यसपछि सिंहदरबारको गेटबाट प्रचण्ड देउबा र ओली हतकडी लाएर नखुजेलमा पुग्नेछ। यति चाहिँ हेक्का चाहिँ हाम्रो नेताले राख्नु पर्छ।
हस् गोपीलालजी, उहाँको कुरामा सहमत हुनुहुन्छ? उहाँले भन्नुभयो अहिलेको जुन परिस्थिति देखिरहेको छ,
अब अहिलेको उहाँहरूको कमजोरी के छ भने समाजवादी साथीहरूको कमजोरी,
अब उहाँले भन्नुहुन्छ फेरि सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तर पनि गुनासो उहाँहरूकै छ।
उहाँहरूको कमजोरी के छ भने सत्तामा उहाँहरू हुनुहुन्छ। ज्ञानेन्द्र शाहीलाई चुनाव जिताएको कसले? राजेन्द्र लिङ्गदेनलाई चुनाव जिताएको कसले? कम्युनिस्ट पार्टीले। नेकपा एमाले भोट हालेर कमल थापाहरूले चुनाव जित्ने हो। भोट हाल्दा नि कमल थापाले जितेनन्, अलग कुरो भयो, तर राजेन्द्र लिङ्गदेनले त जिते। राप्रपालाई नेकपा एमालेको समर्थन नभएको भएदेखि सम्भवतः राप्रपा चुनाव जित्दैन धेरै ठाउँमा, एक दुईटा बाहेक। अनि नेकपा एमाले कम कम्युनिस्ट पार्टी हो र डिग्रीमा असाध्यै ठुलो कम्युनिस्ट पार्टी हो नि, त्यत्रो ठुलो सेकेन्ड पोजिसन छ होइन अहिले नेकपा
फर्स्ट फर्स्ट
संसदको
एमालेको,
फर्स्ट नै हो।
पहिलो नै छ भनौँ समानुपातिकको हिसाबले,
होइन, भोटमा त पहिलो नै छ। त्यसैले प्रचण्डजी कम कम्युनिस्ट पार्टी हो र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली सानो कम्युनिस्ट हो र असाध्यै ठुलो विहङ्गम कम्युनिस्ट पार्टी हो उहाँ। उहाँ आफै संस्था हो, दुइटै नेताहरू हो। सत्तामा उहाँहरू हुनुहुन्छ, प्रतिपक्षमा उहाँहरू हुनुहुन्छ, सबैतिर भाग उहाँको छ। चुनाव उहाँहरूले भोट हालेर राप्रपालाई चुनाव उहाँहरूले जिताउनुहुन्छ, आफै गठबन्धन गरेर चुनाव जिताउनुहुन्छ।
आफै गठबन्धन गर्नुहुन्छ उहाँहरूले, जोड घटाउ गर्नुहुन्छ।
एक्ज्याक्टली। अनि तपाईँ सत्तामा काम गर्न उहाँहरूले पाउनु भएन भन्नलाई उहाँहरूले त बोल्ने नै होइन, बोल्न लाज लाग्नुपर्छ आङकाजीजीहरूलाई। मैले सत्तामा बसेको कारणले भने है, उहाँ इन्डिपेन्डेन्ट हुँदा मलाई मतलब भएन, तर उहाँ सत्तामा हुनुहुन्छ, आङकाजीजीहरू जस्तालाई बोल्न लाज हुनुपर्छ। के मानेमा भने सरकारको 17 खर्ब उहाँहरूले परिचालित गर्ने, सेना उहाँहरूले परिचालित गर्ने हो, झोले बनाउनु भएको छ, पुलिसलाई झोले बनाउनु भएको छ, उहाँहरूले परिचालन गर्नुहुन्छ होइन। अदालत सबै भागबन्डामा अदालतका न्यायाधीश जति सबै उहाँहरूका झोले छन्। अनि सेना, पुलिस, अदालत होइन, ब्युरोक्रेसी तपाईँ सबै, अनि 17 खर्ब रुपियाँ बजेट, अनि वन जङ्गल होइन, अब ढुङ्गा, इँटा, बालुवा, गिटी, ढुङ्गा, यो सारा रिसोर्स पनि उहाँहरूसँग।
सबैमा उहाँहरूको।
अनि गुनासो चाहिँ के को रहेछ त? निहत्था जनतासँग, जोसँग केही पाएको छैन बिचरा जनता त जुरुक्क ब्याग बोक्छ, अनि कि कतार र कुवेतको लागि जान्छ, कि अलिकति पैसा बाउसँग पैसा रहेछ भने अमेरिका अस्ट्रेलिया जान्छ। त्यो जनतासँग उहाँले प्रतिस्पर्धा गर्ने, अनिखेरि स्रोत जति जम्मै आफू क्याप्चर गर्ने, अनि देखाउन चाहिँ कसलाई देखाएको हो? त्यसैले यो कुरो अलिकति मिलेन। जहाँसम्म दुर्गा प्रसाईजीको कुरो छ, हेर्नुहोस् अमेरिकाले किन विकास गरेछ भने त्यहाँको संविधानमा एउटा व्यवस्था छ, सेनेटमा कुनै पनि नागरिकले विधेयक सांसद मार्फत प्रस्तुत गर्न पाउँछ। कुनै पनि नागरिकले, यो श्रोताहरूलाई अलिकति एउटा सांसद मार्फत कुनै पनि विधेयक उसले मेरो देशको लागि यो आवश्यक छ भनेपछि उसले सांसद मार्फत सेनेटमा उसले सामान्य नागरिकले प्रस्ताव पेश गर्न पाउँछ।
ए सांसद मार्फत चाहिँ जान पाउने भयो एउटा सामान्य नागरिकले त्यहाँको
सेनेटले छलफल गर्छ। त्यहाँ अब अप्पर लोवर दुइटै हाउस छ, त्यो संयुक्तमा कङ्ग्रेस भनिन्छ, कङ्ग्रेसमा छलफल हुन्छ। यदि त्यो व्यक्तिको प्रस्ताव उचित लागेमा कङ्ग्रेसले एक्सेप्ट गर्छ र त्यो कानुन बन्छ, देशको हितमा छ भने।
देशको हितमा छ भने
ल, दुर्गा प्रसाई एउटा इन्डिपेन्डेन्ट नागरिक हुनुभयो। हामीले डेमोक्रेसी ल्याएको त अमेरिकाको जस्तै खुल्ला डेमोक्रेसी ल्याएको हो नि त। राष्ट्रपति छ हामी कहाँ पनि होइन, एकदम वाक स्वतन्त्रता भएको देश हो यो, होइन, इन्डिभिजुअल फ्रिडमतिर लानुपर्ने देश हो। हजारौँ 32-35वटा राइट यहाँ व्यवस्था गरेको छ नेपालको संविधानले।
ल्याउन त ल्यायौँ, तर कसका लागि ल्यायौँ, किन ल्यायौँ, संस्थागत किन गर्न सकेनौँ?
भारत एक्ज्याक्टली त्यस्तो संविधान, त्यस्तो एक्ज्याक्टली त्यस्तो डेमोक्रेसीको कल्पना गरेर आएको डेमोक्रेसीमा दुर्गा प्रसाईले उठाएका कुराहरू सोच्नुपर्छ कि पर्दैन हामीले? ए पिपुल पीडित छ है, त्यो के लघुवित्तबाट पीडित छ भन्दा कहाँनिर पीडित छ हेर्नुपर्छ कि पर्दैन? कानुन बनाउनु पर्छ कि पर्दैन? त्यसको उपाय विकल्प दिनुपर्छ कि पर्दैन? त्यो हेर्नुहोस्, संसदीय पद्धतिमा प्रत्येक समस्याको समाधान संसदबाट हुने हो, संसदबाट बाहिरबाट खोज्नु हुँदैन। यहाँ समस्या के भयो, 3-4 जना ठुला नेताहरू बस्ने अनि तलका उहाँहरू जस्ता मान्छे कराइदिने, अनि मान्छेको डर हुने भयो। ल आङकाजी करायो भनौँ, अर्को करायो भनौँ, अर्को करायो भनौँ, मान्छे के फियरमा बाँच्ने भए। त्यसैले डेमोक्रेसी सस्टेन गर्न चाहिँ तपाईँले जनतालाई जति बलियो पार्नुहुन्छ डेमोक्रेसी त्यत्तिकै बलियो हुने हो। मेरो कन्सर्न त्यसमा हो, होइन आज कसलाई के भयो भन्ने लेस इम्पोर्टेन्ट नि।
जस्तो गोपीलालजी, अब हामी अन्तिमतिर पनि छौँ। अघि तपाईँले हरेक ठाउँमा उहाँहरूका झोले जुन शब्द एउटा प्रयोग गर्नुभयो, सबै ठाउँमा उहाँहरूले राखिदिनु भएको छ भन्ने कुरा गरिरहँदाखेरि अब न्यायालय त एउटा अन्तिम घर हो, अन्तिम न्याय दिने न्यायालय छ भन्ने कैयौँ उदाहरणहरू न्यायालयले स्पष्ट निर्णयहरू पनि गरेका छन्। अब अन्तिममा अघि मैले पृष्ठभूमिमा उठाए भूमिकामा सन्दीप लामिछानेको विषय पनि अहिले जो बाहिर आइरहेका छन्, विभिन्न खालका नेताहरूबाट नै ती कुरा आइरहेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, सन्दीप लामिछानेको केस पनि जब टेस्टमा गयो त्यो टेस्ट हुनुपर्छ। हुएभर, म राम्रो खेलाडी हुँ, म राम्रो विद्वान हुँ, होइन, म साइन्टिस्ट हुँ, म व्याख्या गर्छु, मलाई आउँछ, दुई चारजनाले मलाई नमस्कार गर्छ, त्यसो भए के मैले कानुन पालन गर्नु पर्दैन? हरेक मान्छे कानुनको नजरमा बराबर, हामीले चाहेको त्यो हो। तर केही साथीहरू ठुला मान्छेलाई कानुनी नलाग्ने, सानालाई मात्र कानुन लाग्ने भन्ठान्नुहुन्छ, फरक त्यो पर्या हो नि। त्यसैले प्रत्येक मान्छे निष्पक्ष ढङ्गले काहीँ कुनै बायस नगरी
के सम्बन्ध छ? त्यो भित्र चाहिँ ब्लू फिल्म छ कि, त्यो भित्र कसैले धम्काएको चाहिँ ऊ छ कि, त्यो गाडीभित्र चाहिँ कसैले अपहरण गरेर चाहिँ लास गाडेको रगतको टाटा छ कि भन्नु पऱ्यो नि। त्यत्रो तिललाई पहाड बनाएको छ। 19वटा मोबाइल भेटेर त के भयो र? 100वटा भेट्ला रे। सबै मैले सुन्दाखेरि सबैजना विभिन्न मलेसियाबाट आउने, सिङ्गापुरबाट आउने सबैले चाहिँ उहाँलाई मोबाइल उपहार ल्याउँछ, उहाँले चाहिँ मोबाइल आफ्नो भक्तजनहरूलाई फेरि बाँडिदिनुहुन्छ अरे।
ए त्यसो भए उहाँले जति पनि ती सामग्रीहरू छन् उहाँले उपहार पाउनु भएको थियो, त्यसलाई चाहिँ
त्यसमा हो, त्यसमा अपराधको केही न केही अंश त्यहाँ भेट्न पर्यो। ल 3 करोड त केही 50,000को मोटरसाइकलमा रगतको टाटा भेट्यो। ल 19,000को मोबाइलमा चाहिँ त्यो केटीलाई धम्काएको अथवा अश्लील चाहिँ फोटोहरू देखियो भने त समात्ने हो। हाम्रो माग के हो भन्दाखेरि निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन होस् र यदि भोलि निष्पक्ष छानबिन गरेर उहाँलाई प्रमाण नभेटाएर जुन प्रकारको चाहिँ ताण्डव नृत्य नौटङ्की चाहिँ सिआइबीले देखाएको छ, एउटा योगीलाई, सामान्य योगी रवि लामिछाने यहाँ हात उठाएर चाहिँ चितवन जिल्ला अदालतमा हत्कडी नलाइ जान पाउने, अनि त्यो गुरुलाई हत्कडी लाएर जानु पर्ने के थियो, के थियो भन्नुहोस् न, मलाई कारण बताइदिनु पर्यो।
कारबाहीको भागीदार हुनुपर्छ। त्यसो भए अहिले पनि त्यो तलमाथि छ भन्ने।
छ रवि लामिछाने पनि त हत्या अभियोगको चाहिँ ऊ लाग्यो नि, आत्महत्या प्रोत्साहित अभियोगमा चितवनमा तपाईँ होइन, तपाईँले हेर्नु भएन, हत्कडी लगाएको थियो। रेशम चौधरीलाई चाहिँ के चाहिँ 8 धार्नेको चाहिँ फलामको हत्कडी लाउँदाखेरि अरू मानवले हत्कडी लगाएको थियो। त्यही कारणले यो देशमा अहिले पनि कानुन कार्यान्वयन सम्पादनमा पनि विभेद छ। त्यो विभेदको शिकार रामलाल बम्जन हुनुहुन्न। यदि रामलालमाथि थोरै पनि जाति आधारमा चाहिँ विभेद गरेको सुईको हामीलाई पायो भने कुनै पनि शक्तिलाई हामी बाँकी राख्दैनौँ।
हस्, म आउँछु गोपीलालजी, अब उहाँले भनेको थोरै विषय के भन्नुहुन्छ, त्यसपछि हामी अर्को विषयमा जान्छौँ।
होइन, त्यो त उहाँको सबैलाई आफ्नो भनाइ ओपिनियन राख्ने त अधिकार छ नि त। उहाँलाई त्यस्तो लाग्यो, उहाँले त्यो भन्नुभयो। हामीले के भन्यौँ भने कसैलाई पनि छानबिन गर्ने राइट स्टेटसँग हुन्छ र त्यसमा कसैले पनि ह्याम्पर गर्ने, थ्रेट गर्ने होइन,
थ्रेट गर्ने र यो भनेर अल्मलाउने।
त्यो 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 थप्पड हान्छु, गालो कालो मुसो दल्छु, यो सब त भ्यान्डलिजम हो, हेर्नुहोस्, गुन्डागर्दी हो। उहाँले पनि पाउनुहुन्न, अर्कोले पनि पाउनु। आज उहाँ बलियो हुनुहुन्छ, उहाँ सरकारमा हुनुहुन्छ, उहाँको पावर यतिको छ होइन, भोलि सरकारमा
त्यसो भए आङकाजीले अब सरकारमा हामी छौँ भनेर उहाँले अहिले पावर सो देखाउनु खोज्नु।
एक्ज्याक्टली। अब मलाई बोल्न दिनुहोस् है यसमा चाहिँ। अब उहाँभन्दा बलियो हिजो पञ्चायतमा अर्कै थियो नि त होइन। त्यसैले जब गुन्डाराज हुन थाल्छ, कानुनी शासन कमजोर हुन थाल्छ, त्यसपछि उहाँकै सरकार छ नि त, उहाँ त सरकारमा हुनुहुन्छ होइन। गुन्डाराज चलाउने होइन, हामीले कानुनी शासन बहाल गर्ने हो। जसले जहाँ जहाँ जे जे गल्ती गरेका छन् होइन, बडै बडै तपस्वी अहिले 21औँ शताब्दीमा तपाईँले जुन अलौकिक भनेर भन्नुभयो उहाँलाई भन्न सुहाउँदैन, कमसेकम आमकाजीलाई चाहिँ त्यो भन्न सुहाउँदैन, किनभने उहाँ मार्क्सिस्ट फिलोसफीमा विश्वास गर्ने मान्छे हो र मार्क्सले चाहिँ कहिल्यै पनि अलौकिक शक्तिमा विश्वास गर भनेर उहाँले आफ्नो चेलालाई भन्नु भएन। म मार्क्सिस्ट होइन होइन, तर उहाँ त मार्क्सिस्ट चिन्तक हो, मार्क्सिस्ट स्कुलिङबाट आउनु भएको साथी हो। त्यसैले कोहीसँग अलौकिक होइन छ भन्ने कुरो मलाई अहिले त्यस्तो विश्वास लाग्दैन। र उहाँले हामफालो भनेर तपाईँले प्रश्न गर्दाखेरि तपाईँले देख्नुभयो भन्नुभएको छ होइन, फुजी आइल्यान्ड उहाँले देख्नु भएको छैन, मैले पनि देखाएको छैन, तर छ। त्यसैले सबै कुरो मेरै आँखाले देखेको चाहिँ सही हुन्छ, मैले नदेखेको अरूले देखेको चाहिँ कसैले म पत्याउँदिनँ भन्न त पाइयो होइन, तर त्यसले लजिकल एन्ड त्यसले गर्दैन। र अर्को कुरो के भन्छु भने निर्मला बलात्कारलाई छोडियो होइन, अथवा त्यो चाहिँ किन समातिएन र बाबाले चाहिँ त्यो चाहिँ भन्न, त्यो पनि भन्न मिल्दैन। आँखा नपरन्जेल त चोरले चोरिराखेको हुन्छ नि। हिजो चोर्या चाहिँ मलाई समाइनस्, आज चोर्या चाहिँ मलाई समाउने भन्न मिल्छ र?
हिजो किन नसमातेको भन्ने।
हिजो किन नसमात्या भन्न मिल्छ र? मिल्दैन। त्यसैले हिजो कानुनको आँखामा अथवा दादागिरी गराएर अथवा ग्रुपको फोर्समा जातीय नारा लिएर होइन, अनेक किसिमले मान्छेलाई हिंसा हुन्छ, यहाँ आगो लाग्छ, यहाँ हिँड्छन् नि त, उहाँहरूकै पार्टी कम्युनिस्ट पार्टी नै हिँड्छन् नि राति आगो बोकेर। हामी त हिँड्दैनौँ नि, राति आगो बोलेर मसाल जुलुस लिएर हिँड्ने त उहाँ नै हो नि, जनताहरूलाई आतङ्कित पार्दै हिँड्ने त अरू कसले गरेको छ र? त्यसैले जनतालाई आतङ्कित पारेर शासन गर्ने सिद्धान्त एउटा भयो। हामीले के भन्यौँ, पिसफुल्ली स्टेटले जब कोही माथि शङ्का गर्छ त्यो उस स्टेटसँग राइट छ, उसले तर निष्पक्ष हुनुपर्छ। जस्तै उहाँले अर्को 3 करोडको गाडी चढ्दा के अपराध भयो भन्नुभयो, ठिकै हो, उहाँहरूकै नेता चढ्नुहुन्छ नि त 3 करोडको गाडी त
उहाँलाई विभिन्न सहयोग भए, फोनहरूका कुरा, ल्यापटपका कुरा सहयोग गरे उहाँका शिष्यले।
होइन, त्योसँग यसको रिलेसन नै छैन। हेर्नुहोस्, 3 करोडको गाडी चढ्दाखेरि पनि फरक पर्दैन। अब यहाँ हिन्दू धर्मका पृष्ठहरू पनि चढ्नु भएको छ, बुद्धिस्टका पृष्ठहरू पनि चढ्नु भएको छ। त्यो अहिले इस्यु किन उठ्यो भने काहीँ इलिगल कुरो पो भएको छ कि उहाँको सन्दर्भमा? किन उहाँ मात्रै हुनुहुन्छ र बुद्धिस्ट मङ्कहरू थुप्रै छन् नि त, बुद्धिस्ट गुरुहरू अरू पनि त छन् नि, थुप्रै छन् नि होइन, अरूको विषयमा किन उठेन?
त्यसो भए यो विषय आउँदा उहाँले फेरि सरकारमा आफै छौँ भन्दा आतङ्कित पार्ने, जनतालाई आतङ्कित पार्ने किसिमको कुरा मात्रै गर्नुभयो यहाँले भन्नु खोज्नुभयो।
अनि अर्को कुरा, उहाँले रविजीलाई चाहिँ लागेन होइन, रविजीलाई लागेन।
हत्कडी लागेन, हात खुल्ला भयो। तर
अनि अर्को के
सिद्धि बाबा, सिद्धि बाबा, सिद्धि बाबा
त्यसो भए अब
एमालेको
सिद्धि बाबा
आङ्काजीजी, तपाईँले त गम्भीर उहाँले भनेको कुरा, यसमा सत्यता के छ भन्नुहोस्।
मैले यो सकौँ है, एमालेको एकजना बडो ठुलो नेता पनि त हात हल्लाउँदै जानुभयो, उहाँलाई लागेन।
सक्नुहोस्।
अनि सरकार कसको छ त? इक्वल कानुन लगाउनु त उहाँहरू नै हो नि, सरकारमा हुनुहुन्छ, लगाउनुहोस् न, किन विभेद गर्नुभयो तपाईँले? तपाईँलाई विभेद गर्ने अधिकार छ? एउटालाई चाहिँ हात हल्लाउँदै सम्पन्न एकदम सबै कुरो दिने, अर्कोलाई हात हतकडी लगाउने, यो यस्तो विभेदपूर्ण कानुन निर्माण तपाईँले किन गर्नुभयो? त्यो संशोधन किन गर्नु भएन? Because you are ruling party.
आज प्रश्न गर्ने कसलाई भन्ने?
उहाँ होइन, उहाँले भन्न मिल्दैन, हामीले भन्नुपर्ने कुरो उहाँ किन गरिरहनु भएको छ? म चक्क परेको छु। उहाँ त सरकारमा हुनुहुन्छ बाबा होइन। त्यस्तै गरिकन हिन्दू बाबालाई चाहिँ नगर्ने, बुद्धिस्ट बाबालाई गर्ने। हिन्दू बाबाले छुट पायो भनेर बुद्धिस्टले छुट पाउँछ, अथवा क्रिस्चियनले छुट पाउँछ, अथवा बुद्धिस्टले छुट पायो भनेर हिन्दूले छुट पाउँछ। उसले हत्या गर्यो, ए भन्ने मान्छेले हत्या गर्यो भने बीलाई किन समाउने भन्ने हुन्छ? ए पनि समातिनुपर्छ, बी पनि समातिनुपर्छ। यदि हामीले यो देशमा यो गणतन्त्र, यो लोकतन्त्र, यो डेमोक्रेसी जनताको कन्फिडेन्स अर्न गरेर हामीले गर्ने हो भने खालि ठुलो स्वर गरेर होइन, खबरदार भनेर तिग्रा ठटाएर मात्रै चाहिँ यो डेमोक्रेसी बस्दैन। जनताको कन्फिडेन्स तपाईँले विन नगरिकन जबसम्म पिपुलको बिचमा तपाईँ जस्टिस, रुल अफ ल, कानुनको शासन छ यहाँ, कुनै पनि होइन, चाहे त्यो पहेँलो वस्त्र लाउने होस्, चाहे त्यो कुनै टाई प्यान्ट कोट सुट लाउने होस्, चाहे दौला सुरुवाल लाओस्, यदि कानुनको नजरमा गलत गरेको छ भने त्यो अन्ततगत जेल जानै पर्छ, त्यो जोसुकै होस् भन्ने नियम हामीले स्थापित गऱ्यौँ भने, तपाईँले सन्दीपजीको पनि कुरा लिनुभयो होइन,
हुन्छ, हामी त्यो विषयमा आउँछौँ, फेरि आउँछौँ।
त्यसैले हरेक
अब आङ्काजीज्यू, म आङ्काजीज्यूतर्फ जान चाहन्छु। जसरी तपाईँले सिआइबीलाई खबरदार भनिरहँदाखेरि उहाँले नै यहाँ तपाईँको कटाक्ष गर्दै खबरदार गर्नुभयो, जनतालाई आतङ्कित पार्ने काम अहिले पनि तपाईँहरूबाट भइरहेको छ।
हामी त सत्ता पक्षमा भएर त्यति गऱ्यो भने उहाँलाई आरोप लाउनु भयो।
किन न्याय
उहाँ त प्रतिपक्षमा भएर, प्रतिपक्षमा पनि एउटा सानो चाहिँ फट्याङ्ग्रा जस्तो आकारमा भएर यहाँ खुँडा तरवार लिएर धरानलाई एकजना मिनटमा जलाइदिन्छु भनेर धार्मिक द्वन्द्व सिर्जना गर्ने उहाँहरू नै हो होइन?
होइन, यो सत्ता पक्ष र प्रतिपक्षको कुरो होइन, यो त न्यायको कुरो र यथेष्ट कुरो।
हो, बस हो, त्यही कारण म भन्दैछु नि, हो ठिक छ। हो, उहाँले भ्यान्डलिजमको उ गर्नुभयो। हामीले प्रत्येक शासकलाई, प्रत्येक अनुसन्धानकर्तालाई हामीले के चेतावनी दियौँ भने कुनै पनि व्यक्ति, चाहे त्यो धर्मगुरु होस्, चाहे त्यो राजनीतिक पार्टी होस्, कोही पनि होस्, कानुनभन्दा माथि हुनुहुन्न। ज्ञानेन्द्रको शासन हामीले किन लत्यायौँ भन्दाखेरि ऊ जनताले बनाएको संविधानभन्दा पनि माथि म छु, सबै मेरो जनता अधीनस्थ छ भनेपछि न लात हानेको हो होइन, त्यसपछि लात हानेको, त्यो त कुरो बुझ्नु पऱ्यो नि। त्यही कारण कानुन र संविधानभन्दा माथि कोही हुन्न, ऊ सबै त्यो उसको दायरामा आउनु पर्छ।
पीडितले न्याय पाउनुपर्छ।
तर यो देश तपाईँलाई थाहा छ नि, यो देश राणा विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्यलाई बाहुन भएको कारण उसलाई चाहिँ जीवनदान पाएको हो, जबकि दशरथ चन्द्र धर्मभक्त माथेमालाई जनजाति भएको नाताले गोली ठोकेर मारेको देश हो नि त। जातको आधारमा दण्ड सजाय हुन्छ, दलितले छ्यो भने एउटा दण्ड, बाहुनले छ्यो भने अर्को दण्ड हुन्छ।
तर हिजोको जस्तै गतिविधि आज तपाईँहरू पनि हातमा पावर हुँदा जनतालाई आतङ्कित गर्ने तपाईँहरू भनेर उहाँले भन्नुभयो।
अहिले पनि छ, तपाईँले देखायो नि त, आतङ्कित होइन, कसरी आतङ्कित भयो भन्नुहोस् न।
आज पावरमा हुनुहुन्छ, पावर छ हामीसँग।
आफ्नो सुन्नुहोस् न, आफ्नो जाति समुदायको लागि असमानताको विरुद्धमा हिन्दूवादी कानुन प्रयोग गरेर हामीमाथि जुन प्रकारको भाषिक सांस्कृतिक
होइन, यहाँ जातीयता धर्मीयता कहाँबाट आयो भन्नुहोस् आङकाजीज्यू?
के भन्नुभयो,
जातीय धर्मको कुरा कहाँबाट आयो यो बिचमा?
किन आयो भन्दा मैले तपाईँ उदाहरण दिएँ नि त, मैले उदाहरण दिएँ नि त।
आज एउटा आशंका हुँदा राज्यलाई,
आज के अरे त रामलाल बम्जनलाई समात्ने सिआइबीले मैले भनिसकेँ नि त, चार चारवटा चाहिँ यथेष्ट प्रमाण भएको बाबालाई न्यायालयले मुक्त गर्दाखेरि किन समातेन, किन समातेन? प्रश्न त उठ्न पाउँछ नि त। आज उसलाई हतकडी लाउने सिआइबीले हिजो रवि लामिछाने चितवनमा हाजिर गर्दा किन लाएन? उत्तर चाहिएन मलाई।
तर यो प्रश्न आज तपाईँले हिजो किन भएन आज किन भयो भन्ने उहाँले
अनि यो मैले कराउँदाखेरि, यो कराउँदाखेरि तपाईँ यो यस्तो आवाजहरू उठाउँदाखेरि उहाँले हामीले भ्यान्डलिजम भन्न पाइन्छ? के आवाज उठाउनु पाउँदैन? दमनको विरुद्धमा आवाज विस्फोट गर्न पाउँदैन? हामीले अहिले पनि म भन्छु सिआइबीलाई, कदम कदाचित जुन जुन आरोपमा जुन प्रकारको अमानवीय व्यवहार चाहिँ रामलाल बम्जनमाथि भएको छ, यदि सिआइबीले त्यो प्रमाणित गर्न नसकेको खण्डमा हामी सिआइबी विरुद्धमा हामी आन्दोलन गर्छौँ।
प्रहरीले सेनाले, त्यसो भए प्रहरीले सिआइबीले अनुसन्धानै गर्न नपाउने, तपाईँहरूले चेतावनी दिने।
गर गर हो गर, न्यायिक ढङ्गले गर। मैले भने नि कसैलाई काखा कसैलाई पाखा गर्नु पाएन। आज तपाईँको प्रेस विज्ञप्ति हेर्नुभयो तपाईँले, त्यो आरोप प्रत्यारोप छोडेर अहिले कहाँ उहाँको ध्यान केन्द्रित छ भने 3 करोड र 17 देशको विदेशी मुद्रामा उनीहरूको ध्यान केन्द्रित छ। अरू आरोप पुष्टि गर्न त प्रमाणै छैन। ए बाबा बाबा, अनि 4 महिना 4-4 वर्ष चाहिँ कहाँ सुतेर बस्यो? प्रश्न तपाईँले नगर्ने, उहाँले नगर्ने। 4 वर्ष अगाडि मलाई बलात्कार गर्यो गुरुले भनेर चाहिँ चिच्याउने महिलाको लागि न्याय दिनुपर्छ कि पर्दैन? मान्छे हराएपछि सिआइबीले अनुसन्धान कहाँबाट सुरु गर्ने? त्यो हराएको मान्छेबाट सुरु गर्ने भयो। उसको मोबाइलमा कसको सम्पर्क थियो, कहाँ जान्छु भनेर गयो, त्यहाँ पुग्यो कि पुगेन हेर्नु पर्यो। भोलि म भनिदिएँ, म त प्रचण्डको घरको छेउमा गएको थिएँ, मेरो चाहिँ छोरा हरा भनिदियो भने प्रचण्ड समात्ने
त्यसो भए यो 4-5 वर्षको अवधिमा कसले चलायो भन्नुहोस्? प्रहरीले किन अनुसन्धान गरेन भन्नुहोस्?
हो, मैले भन्नु हो।
सत्ता तपाईँहरूको हातमा छ अहिले, किन तपाईँहरूले
त्यस कारण अब उहाँलाई दिग्भ्रमित गराउनलाई 4-5 वर्ष यो रामबहादुर बम्जन त ठुला ठुला पार्टीको चाहिँ संरक्षणमा बसेको थियो, त्यो कारण अनुसन्धान गरेर हल्ला फिजाएको छ। त्यो हो त। उसले आफूलाई आज हेर्नुहोस् उहाँ कति संयमित छ। हामी पो एउटा चाहिँ अभियन्ता भएर आवाज उठायौँ, उहाँले आज आफू हिरासतमा हुँदा पनि के कुरा सन्देश पठाउनु भएको छ भने मलाई गिरफ्तार गरेको बारे विरुद्धमा कसैले सडकमा आन्दोलन नगर्नु होला कृपया
उहाँले भन्नुभएको छ सडकमा नजानुहोस्, तर तपाईँ चेतावनी दिँदै हुनुहुन्छ यहाँबाट, तपाईँ कालो मुसो दल्ने भनेर चेतावनी दिँदै हुनुहुन्छ।
भन्नुभएको छ। सडकमा नजानुहोस्, आन्दोलन नगर्नुहोस्। अनि किन म त अभियन्ता हो नि, उहाँ पो धर्मगुरु भयो त, म त अभियन्ता हो नि। मलाई आज कुनै पनि अल्पसङ्ख्यक जाति समुदायमाथि कसैले दमन गर्छ भने म त आवाज उठाउँछु। हेर्नुहोस्,
तर त हिजो आरोप लाग्दा जसपा सत्तामा भइरहँदा तपाईँहरूले यो कुरा किन उठाउनु भएन? यो विषय के हो? सत्य तथ्य छानबिन गरौँ, आफ्ना नेताहरूलाई किन भन्नु भएन तपाईँहरूले?
जसपा सुन्नुहोस् न, जसपा सुन्नुहोस् न, जसपा अहिले पनि सत्तामा छ, सरकार हलाउने शक्ति जसपामा छैन। यहाँ त सरकारले जे जे भन्छ जसपालाई त्यही त्यही मान्नुपर्ने अवस्था छ।
छैन।
दुईटा माननीय भएको जसपाले सरकारमाथि कुन प्रकारको नैतिक दबाब दिन सक्छ? तपाईँ पनि त राजनीति बुझेको मान्छे हो नि त। 27वटा माननीय भएको कमल थापाले त केही गर्न सकेन भने त्यो जमानामा आज हामी दुईटा माननीय लिएर प्रतिगमनलाई चाहिँ बाट यो राज्य सत्ता बचाउनु पर्छ भनेर चाहिँ त्यो प्रतिगमनकारी शक्तिले परास्त गर्न हामी चाहिँ यो उसको के अरे प्रचण्ड त्यही त प्रतिगमनलाई परास्त प्रतिगमनलाई परास्त गर्न एउटै शर्तमा हामी यो सरकारमा छौँ।
त्यसो भए सरकारमा किन टाँसिरहनु पर्यो जसपालाई? मन्त्री खान कुर्सी चाहियो?
यदि यो सरकार ढल्यो भने फेरि प्रतिगमनकारी शक्ति उहाँहरू जस्तो धार्मिक यो देशमा धार्मिक सद्भाव बिथोलेर मरेको चाहिँ त्यो चाहिँ के अरे राजतन्त्रलाई चाहिँ फेरि पनि चाहिँ अक्सिजन लाएर बिउताउन सक्छ भने यस्ता खालका षड्यन्त्रकारी यो देशमा उहाँ जोसुको मलाई थाहा छ, उहाँ चाहिँ मलाई पृष्ठभूमि थोरै थोरै थाहा छ।
होइन, उहाँ राजतन्त्रको पक्षमा हुनुहुन्छ, उहाँ राजतन्त्रको पक्षमा।
यस्ता खालका षड्यन्त्रकारी प्रतिगमनकारीहरूले फेरि यो देशमा शिर उठाउँछ भने त्यसको लागि कमसेकम प्रचण्डको सरकार टिक्नु।
त्यसो भए गोपीलालज्यू, तपाईँले भन्नुभयो तपाईँहरू जस्तो प्रतिगमन शक्तिहरूको कारणले यो भइरहेको छ, राजतन्त्रको तपाईँलाई उहाँले इङ्गित गर्नुभएको छ, अहिले त्यो पक्षमा हुनुहुन्छ भनेर
ल
होइन,
उहाँले भनिरहँदा के भन्नुहुन्छ?
यसो जब मान्छेसँग तर्क हुँदैन, बलको निसाब सुरु हुन्छ। उहाँभन्दा बलिया पहिला अरू नै थिए, अहिले उहाँ अलिकति सरकारमा हुनुहुन्छ, अलिक बलियो देख्नुभयो उहाँले, तर यो बलियो देख्नु पर्दैन।
तर उहाँले भन्नुभएको छ सरकारमा हाम्रो केही पनि छैन,
म पहिलो एउटा कुरो, उहाँले हिजो जस्तै हामीलाई बोल्न पञ्चले दिँदैन थियो नि त, होइन, पञ्चायत व्यवस्था विरुद्ध हो।
निरङ्कुशता त्यति बेलाको।
अब अहिले त बोल्न पाएको छ नि त, पञ्चले नि त बोल्न पाएका छन् नि, राप्रपाले बोल्न पाएको छैन, राजा ल्याउँछु भन्ने मान्छे पनि बोल्न पाएका छन्, होइन। त्यसैले फन्डामेन्टल हामीमा र पञ्चमा के डिफ्रेन्स भयो त? रिग्रेसिभ फोर्स र हामी एउटा डेमोक्रेटिक फोर्समा डेमोक्रेटिक कल्चरले के दियो त भन्ने डिफ्रेन्स त हामीले हेर्नु पर्यो नि त। हिजो पञ्चायती व्यवस्था थियो, निरङ्कुश राजतन्त्र थियो, पाइँदैन थियो, बोल्न पाइँदैन थियो, होइन, उसले दमन गर्थ्यो, होइन।
राति राति भित्तामा लेख्दाखेरि त्यो भित्तो लेखे अक्षर पनि पत्ता लगाएर ह्यान्डराइटिङ यो कसको हो भन्दै समाउँथ्यो पञ्चले, पुलिस लगाउँथ्यो। तर आज त त्यो स्थिति छैन नि। तिनै पञ्चहरू आज राप्रपाको नाममा सङ्गठित छन्, तिनीले भन्दैछन् अनेक किसिमले राजतन्त्र के ल्याउँछु के ल्याउँछु भनेर भन्छन्, तिनले पनि त भाषण कला त गर्न पाएकै छन् नि। त्यसैले यही फरक छ।
होइन, तपाईँ पक्षमा हो, राजतन्त्रको पक्षमा, देशमा
निरङ्कुश मैले कहिले भने म राजतन्त्रको पक्षमा भनेर उहाँले भनेर हुन्छ, उहाँ मेरो परिचय मैले दिने हो, उहाँले आफ्नो परिचय
आङकाजीजी भन्दै हुनुहुन्छ अहिले तपाईँले।
दिनु पऱ्यो नि त, कुन तन्त्रको पछिमा तपाईँलाई दिनु पऱ्यो होइन?
दिनु होइन।
आङकाजीजी
हामीले पहिले पहिले
पहिला मलाई नफसाउनुहोस् है,
होइन, आरोप यहाँले आरोप लाउनु भएको छ, उहाँ
हजुर त्यही त, रविन्द्र मिश्र राजतन्त्रवादी हुन आउँछन् भन्दाखेरि त्यति बेला कहाँ बेलायतमा पत्रकार गरेको मान्छे कहाँबाट राजतन्त्र कहाँ गयो
होइन, उहाँ राजतन्त्रको पक्षमा हुनुहुन्न भन्ने उहाँले जसरी भन्नुभएको छ, यहाँले कसरी आरोप लाउनुहुन्छ
त भन्नु पऱ्यो नि त जनतालाई। हामीले बुझेको त्यही हो कि उहाँ राजतन्त्रवादी हो होइन, उहाँ हिन्दू अधिराज्य पक्षधर हुनुहुन्छ, उहाँ गणतन्त्रको विरोधी हो भन्नु पऱ्यो।
होइन, यसो
आफू कुन कुन ल भन्नुहोस्, ल भन्नुहोस्।
गोपीलाल सर?
हेर्नुहोस्, पहिला हामीले डिफ्रेन्स हामीले यो भन्नु पर्यो। दोस्रो कुरो भनेको दमन गर्यो उहाँले भनेर भन्नुभयो, दमन कसले गरिकन त्यो जोसुकै होस् कानुनी कारबाहीमा ऊ आउनुपर्छ।
तर अब त्यो दृष्टान्त भनौँ, एउटा न्यायालयले त गरेको निर्णय, अब हामीले त्योमा केही पनि बोल्न मिलेन। यद्यपि कृष्णबहादुर महराको कुरा अहिले जसरी बाहिर आइरहेको छ, नेतृत्वमा पुगेका नेताहरू उहाँहरूको समान त्यो मुद्दा हुँदा पनि यस्तो किन भयो भन्ने प्रश्न जसरी उठ्यो,
अब मैले अघि नै यहाँलाई निवेदन गरेँ, एउटाले छुट पायो भने अर्कोले पनि छुट पाउनुहुन्छ होइन, तर कृष्णबहादुर महराजीले पनि छुट पाउनु हुँदैन थियो, तर पाए, तर उनको पद पनि गयो र केही दिन जेल पनि बसे, बस्न चाहिँ उनी पनि जेल बसेका छन् है, ठ्याक्कै नबस्या भन्ने होइन।
तर पाए।
कुन एउटा पण्डितको नाम उहाँले लिनुभयो, त्यो पण्डित पनि जेल बसेका छ, केही दिन बसेका छ। यद्यपि हामीले के भन्यौँ भने न्यायको अगाडि सबै समान हुन्, त्यसैले त आँखा चिम्ल्या हो नि। पट्टी लगाएको कारण के हो? म सुन्छु, म तिमी कुन जातको हौ, कुन धर्मको हौ, कुन पार्टीको हौ, कुन कलरको हौ, म हेर्दिनँ भने होइन त्यो। अनि त्यो गर्ने ठाउँ त उहाँ
आङकाजीज्यू त्यस्तै छ त। त्यसो भए
अब यो यस्तो खालको विद्वान यो नेपालमा भएपछि जसरी हामी गणतन्त्रमा नालायक नेताहरू जन्मे नि, नेपालका विद्वानहरू यस्तो खालको चाहिँ अन्धभक्त भएपछि कुरो सक्यो।
हुनुहुन्छ नि त।
उहाँले गरेको विश्लेषण
त्यो उहाँले के बुझ्नु पर्यो भने अहिलेको त्यो पट्टी लगाएर तराजु बोकेर हातमा चाहिँ तरवार लिएको न्यायालयभित्र न्याय सम्पादन के को आधारमा हुन्छ भन्दाखेरि 1819 सालमा जङ्गबहादुरले हिन्दू अधिराज्य हुँदा बनाएको मुलुकी ऐनको आधारमा न्याय सम्पादन हुन्छ। माननीयज्यू, विद्वानज्यू, अनि त्यस्तोले
अनि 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 आङकाजीजी, तपाईँलाई
त्यसो भए अपराध,
चाहिँ सही दिन्छ, त्यस्तोले सही दिन्छ, सही कुरा दिन्छ।
मेरो आग्रह, तपाईँ संसदमा हुनुहुन्छ नि त।
अर्को कुरा दुर्गा प्रसाईको कुरा गर्नु। दुर्गा प्रसाईले लघुवित्तको पीडामाथि राजनीति गर्यो, समाधान उसले गरेन। समाधान गर्ने हो भने उसले दलका नेताहरूसँग भेटेर बहस गर्नु पर्थ्यो। आज भोक लागेका मान्छेलाई पछाडि लगाएर गणतन्त्र खुइलाउने, लघुवित्त पीडित मान्छेलाई पछाडि लाएर गणतन्त्र खुइलाउने, अनि के भन्छ रोग व्याधिले पीडित मान्छेलाई लगाएर चाहिँ गणतन्त्र हो।
तर पीडितका पक्षमा कोही बोलेनन्, पीडितले आफ्नो अभिभावक पाएनन्, दुर्गा प्रसाईलाई पाए, त्यसकारण उहाँको पछाडि लागे।
त्यही त ठिक छ, बोल्ने हो बाबा। जस्तो उदाहरण सुन्नुहोस् न, जस्तो उदाहरणका लागि डाक्टर गोविन्द केसी पनि त एउटा पीडितको पक्षमा बोल्ने मान्छे हो नि त।
स्वास्थ्य क्षेत्रको
उहाँले गणतन्त्रको विरोध त गरेको छैन नि। स्वास्थ्य क्षेत्रमा यो यो सुधार गर्नुपर्छ, आमरण अनसन बस्नु भएको छ। ल के अरे दीर्घ नराम्रो रोग जस्तै मुटु रोग, क्यान्सर, लिभर, यस्तो ट्रान्सप्लान्टको लागि चाहिँ सुधार गर्नुपर्छ भने त स्वास्थ्य मन्त्रीसँग बसेर, प्रधानमन्त्रीसँग बसेर बहस छलफल गर्नु पऱ्यो नि। पीडित मान्छेको झुन्डा लगाएर गएको छ, घरमा लगेर हो, उसको छ नि एउटा के भने संवेदनामाथि त्यो उसले चाहिँ राजनीति गर्न खोज्छ होइन।
त्यसो भए पीडितमाथि उहाँले राजनीति गर्न खोज्नुभयो।
यदि दुर्गा प्रसाई साँच्चै नै गयो भने नेपाल राष्ट्र ब्याङ्कसँग, अर्थमन्त्रीसँग, प्रधानमन्त्रीसँग बस्ने, अनि तल चाहिँ बल्खुमा तेरो ऋण मिना हुन्छ, तेरो कागज सबै लिएर आउनु, आज तेरो ऋण मिना चाहिँ माथि काठमाडौँबाट घोषणा हुन्छ भनेर ल्याउने, अनि आज राजतन्त्र चाह भनेर चाहिँ भाषण गर्न लाएर हुन्छ। त्यही कारण उहाँहरू जस्तो विद्वान आफ्नो विद्वतलाई चाहिँ नि सही मार्गमा होइन कि गणतन्त्र खुइलाउने, नेता खुइलाउने, अनि यो देशमा अब व्यवस्था परिवर्तन गर्नुपर्छ होइन। ठिक छ, उहाँले सिनेटको उदाहरण दिनुभयो अमेरिकाको चाहिँ, म मान्दछु।
तर सोच्नुपर्छ कि पर्दैन भन्ने उहाँले प्रश्न यति ठुलो हुँदा पनि राज्यहरूले राज्यका
ए बाबा सुन्नुहोस् न, उहाँले बुझ्नु पऱ्यो नि, डाक्टर गोविन्द केसीले अभियान चलायो, थोडा न गणतन्त्रको विरोध गर्यो उहाँले, आमरण अनसन बनेर स्वास्थ्य नीतिमा त परिवर्तन त गरायो त, गराएन, गरायो नि। आज त्यही गोविन्द केसीको परिणाम डाक्टर चाहिँ के भन्छ दुर्गा प्रसाईको हस्पिटल बन्द भयो। चलेको भए दुर्गा प्रसाई के हुन्थ्यो? अरब अरबको पैसा कमाएर चाहिँ बसेको हुन्थ्यो होइन। त्यही चाहिँ हस्पिटल नचलेको रिसमा, त्यही हस्पिटल चल्न नदिएको रिसमा केपी ओलीको विरोध गरेर हिँडेको हो, हामीलाई थाहा छ नि। आफ्नो चाहिँ के अरे व्यावसायिक स्वार्थ पूर्ति नभएपछि गणतन्त्र खराब, नेता खराब, आफ्नो स्वार्थ पूर्ति उन्जेलसम्म महान क्रान्तिकारी नेताबाट पछि लाग्ने दुर्गा प्रसाई हो नि त।
हस्, अब अन्तिममा के भन्नुहुन्छ?
सवाल के हो भने नेपाल चाहिँ हामी कहाँ इन्डस्ट्री छैनन् होइन। प्रत्येक दिन उहाँले गोविन्द केसीको इस्यु उठाइहाल्नुभयो। गोविन्द केसीको इस्युपछि आज प्रत्येक दिन मेडिकल विद्यार्थीहरू बाहिर जान्छन् पढ्नलाई। देशको हितमा हो कि भएन भन्ने कुरो इम्पोर्टेन्ट हो होइन। हामीले नर्सिङ पढ्नलाई अहिले भारत जान्छन्, हामीले नर्सिङ पढाउन सकेनौँ हाम्रा विद्यार्थीलाई, यहाँ डाक्टर बनाउन सकेनौँ, भएका डाक्टर हामीले यहाँ राख्न सकेनौँ, आज डाक्टर बाहिर जान्छन् हो।
पढ्नका लागि शिर सम्पत्ति सबै बेचेर।
एक्ज्याक्टली। तपाईँ अहिले 300 विद्यार्थी मेडिकल साइन्स MBBS पढ्न यो वर्ष बङ्गलादेश गएछन्, 300 स्टुडेन्ट गएछन् होइन। हामीले यहाँ मेडिकल कलेज खोलिदिया भए त के फरक पर्थ्यो त? दुर्गा प्रसाई के यो राष्ट्रघाती हो र? यो देशको हाम्रो कोही कसैको विचार के होला, कसैको आखिरी सन्तान त थरी थरीका हुन्छन् नि त। फुलबारी भने त सबै आङकाजी जस्तै हुनुपर्छ भन्ने केही छैन नि। उहाँको विचार एउटा होला, मेरो एउटा होला, हामी सबैको आफ्नो
तर उहाँले तपाईँमाथि आरोप लाउनुभयो विद्वानहरू भएपछि अहिले देश त झन् देशमाथि खतरा पर्छ भनेर उहाँले जसरी भन्नुभयो।
एक्ज्याक्टली हामीले त्यही
आफ्नो स्वार्थको हितमा चाहिँ व्याख्या गर्ने।
आरोपको कुरो त एउटा भयो, आरोप त जसले जसलाई लगाइदिए पनि भयो, त्यसैले टेस्ट हुनु पर्यो। मैले आङकाजीजी जस्तै समाज बनाउने हो भने जुत्ता कारखाना भइगयो नि नेपाल, एकै किसिमको उत्पादन गरौँ न त, सबै उहाँ जस्तै मान्छे बनाऊ, अरू आउनै नदिउँ, उहाँकै फिलोसफी मात्रै चलोस्, उहाँकै लाइफस्टाइल चलाओस्, उहाँकै सोच मात्रै चलोस्। त्यसैले हामीले के भन्यौँ भने दुर्गा प्रसाईजीले मेडिकल कलेज खोलेर के चाहिँ नोक्सान हुन्थ्यो त? विद्यार्थी पढाएको भए के हुन्थ्यो त? त्यो पैसा त नेपालमै बस्थ्यो नि त, त्यो जसुकैले खोलोस्। त्यसैले हामीले के भन्यौँ भने गोविन्द केसीजीको आन्दोलनले मेडिकल कलेज खुल्न पाएनन्, विद्यार्थीहरू बाहिर गए। फलस्वरूप यो हिजो अस्ति मात्रै उहाँकै सरकारले हिजो अस्ति डाटा ल्याएको होइन, 46 अर्ब रुपियाँ त बाहिर लगेछन् नि त नेपाली विद्यार्थीले, त्यो पैसा त यहीँ बस्थ्यो नि त। त्यो दुर्गा प्रसाईले खोल्थ्यो होला, अर्को होइन शेर्पाले खोल्थ्यो होला, चौधरीले खोल्थ्यो होला, तामाङले खोल्थ्यो होला, बाहुनले, त्यो के मतलब? मार्केटलाई हामीले फ्री किन दिन सकेनौँ? किन हामी यति कन्जस्टेड भयौँ जसले गर्दा न हामी यहाँ पढाउन सक्छौँ, विद्यार्थी पढाउन पनि बाहिरै जानुपर्ने, उपचार गर्न मान्छे बाहिरै जानुपर्ने, रोजगारी खोज्न बाहिरै जानुपर्ने।
पढाइसक्यो भने टिकाउन सक्दैनौँ, अर्को कुरा।
एक्ज्याक्टली। त्यसैले हामीले उहाँको माइन्डसेटमा चाहिँ म आग्रह गर्न चाहन्छु आङकाजी जस्तो एउटा प्रबुद्ध मान्छेलाई, उमेर पनि उहाँको ढल्किसकेको छ, नेपाललाई यदि हामीले जोगाउने हो भने नेपाल इकोनोमिकल्ली इन्डिपेन्डेन्ट नभइकन नेपाल जोगिँदैन। हामीले यहाँ रोजगारी सिर्जना हुनु पर्यो, यी उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, यी हाम्रा शैक्षिक संस्थाहरू चल्नु पर्यो, सरकारी चलोस् प्राइभेट चलोस्, कसले सक्छ त्यसले चलाउनु पर्यो ताकि विद्यार्थीहरू यहाँ बसुन्, टिचरहरूले काम पाउँछन्।
हस्, छोटोमा अब।
तपाईँ सम्पूर्ण कुरो होल्ड गरेर कसैलाई केही गर्न नदिने, अनिखेरि तपाईँको म चाहिँ यो वादी र त्यो वादी भनेर त्यो वादले गर्छ र?
हस् आङकाजी, अब अन्तिममा अघि उहाँले एउटा सन्दीपको विषय पनि उठाउनु भएको थियो, यसमा के छ टिप्पणी यहाँको छोटोमा जाँदा जाँदै?
सन्दीप दोषी, बलात्कारी दोषी कानुनले ठहर भइसकेको छ।
न्यायालयले त्यो।
उसलाई पुनरावेदन दिने, अदालतले दिने 100 दिनको छुट हो। त्यसमा पुनरावेदन गर्यो भने त्यही ढङ्गले प्रक्रिया अगाडि बढ्ला, होइन भने कठलामा समातेर नक्खु जेलमा कोस्नुपर्छ। अन्यथा प्रत्येक खेलाडीले अपराध गर्दाखेरि क्षम्य हुन्छ भनेर भोलि फुटबल प्लेयरले गर्ला, भोलि कराटे प्लेयरले गर्ला, होइन, भोलि कुनै न कुनै खेलाडीले यस्तो काम गर्छ। यो गलत सन्देश दिनुहुन्न। त्यही कारणले यस्तो गलत सन्देश लोकप्रियताको आधारमा नदिने हो भनेदेखि सन्दीप लामिछानेलाई म भन्छु, ऊ एउटा राष्ट्रको खेलाडी हो, खुरुक्क 100 दिन पनि नपर्खिकन अहिले आफूलाई चाहिँ जेलमा सुपुर्द गर्ने, बरु जेलमै बसेर पुनरावेदन के गर्नुपर्छ लड्ने, कमसेकम कानुनलाई मानेको एउटा राम्रो सन्देश जान्छ। 8 वर्षको जेल सजाय छिट्टै बित्छ बाबु, बरु जेलभित्र धेरै आपराधिक गतिविधिमा लागेको युवा छ, उसले क्रिकेट सिकाऊ, खेलबाट चाहिँ मनस्थिति चाहिँ सुध्रिन्छ भन्ने सिद्धान्त उसलाई चाहिँ त्यहाँ बुझाऊ, त्यसमा तिम्रो कल्याण छ, तिमी खुरुक्क न जेल जाऊ भनेर म आजको यो अन्तर्वार्ताबाट सन्दीप भाइलाई मैले सन्देश पनि दिन चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु, thank you so much दुवैजना।
एकदम धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो गोपीलाल न्यौपाने, विश्लेषक प्राध्यापक डाक्टर हुनुहुन्थ्यो उहाँ। यसै गरी जसपाका नेता आङकाजी शेर्पा, उहाँहरू दुवैजनासँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।